ज्वाला सङ्ग्रौला लेख्नुहुन्छ, एउटा उखाने राँगो राज्यको 18 करोड ध्वस्त पारेर सुकेका मृगौलामा पानी हालेको हाले। अर्को भकभके छोटा जिब्रे स्याल आफ्ना मतियारको सुन्निएको अण्डकोषमा सरकारी ढुकुटीको 70 लाख चढाउँदै। अर्को नालायक कठपुतली 1 अरब झ्वाम पारेर जेल हुलिएको केही समयमा 1 करोड धरौटी तिरेर खुले आम हिँड्ने। हिजो मान्छेको घाँटीमा खुकुरीको धार रगट्ने दीपक मनाङे आज चोर शैलीमा संसद भवनमा छिर्ने। हिजो मातृभूमिको सेवा गर्छु भनेर वर्दी लगाएको फर्जी बहादुर सिलवाल आज वर्दी फुली सब पार्टीको झोलामा कोचेर चुनावी जितेपछि घाम तापी तापी घोडामा चढेर धुलो उडाउँदै हिँड्ने। अनि देशको लागि मरिमेट्ने डाक्टर गोविन्द केसीलाई चाहिँ सर्वोच्च अदालतले पक्राउ पुर्जी भेज्ने। यी नालायक राजनैतिक गुन्डा र कानुनका व्यापारी लुटेरा खानैले मरेका भोका फ्याउरेहरूले हामीलाई हेप्नसम्म हेपेको होइन त यो? जनताहरू जान्नै पर्छ है, जाग्नै पर्छ है। अब भेडा बनेर कति मालिकको दानापानीमा अल्मलिएर राजनीतिका टाटनामा बाँधिनु। सर्वोच्च अदालतभित्र हातमा केरा समातेर उफ्रिरहेको बाँदर गोपाले डाँका लगायतका उग्रवादी टाउके र कानुनका बलात्कारी अभियुक्त हनुमानहरूका पुच्छरमा आगो सल्काएर लखेट्नु पर्ने बेला भयो यो। यस्तै हो भने देश देश रहँदैन है मान्यवर। अन्याय र अत्याचारको विरुद्धमा लड्न सक्ने दह्रो मुटु बोकेर आवाज उठाउनु पर्यो। सधैँभरि कुखुरे र भेडे भएर डुब्नै लागेको देशको डुङ्गामा चढेर नेपाली हौँ भन्दै उफ्रन अब कसैलाई पनि छुट छैन है। यस्तै गर्दै केपी ओलीलाई पनि छोड्दैनौँ भनेर डाक्टरका समर्थकहरूले चेतावनी दिएको एउटा खबर छ। आमरण अनसनरत डाक्टर गोविन्द केसी समर्थकले आक्रोश, एमाले अध्यक्ष केपी ओलीलाई पनि नछाड्ने चेतावनी दिएको छ। केसीका समर्थकहरू अध्यक्ष केपी ओलीतिर सोझिएका छन्। ओलीले डाक्टर केसी र उनको आन्दोलनलाई सिखी टिउरी मात्र गरेको भन्दै अभियन्ताहरूले आक्रोश पोखेका छन्। डाक्टर केसीको समर्थनमा बिहिबार माइतीघर मण्डलामा भएको प्रदर्शनमा सहभागीहरूले न्यायाधीश गोपाल पराजुलीको राजीनामा मात्र मागेनन्, ओलीको आलोचना पनि गरे। अधिवक्ता ओमप्रकाश अर्यालले अबको नैतिक लडाईँ केपी ओली विरुद्ध हुने बताएका छन्। डाक्टर केसीबारे एमाले अध्यक्ष ओलीका पछिल्ला अभिव्यक्तिहरूलाई आफूहरूले नजिकबाट हेरिरहेको भन्दै उनले भने, डाक्टर केसीको सत्याग्रहले ल्याएका उपलब्धिलाई सिखिटिउरी गर्ने र जोक बनाएर उडाउने र अरू नैतिकको लडाईँ ओली विरुद्ध हुन्छ। 2028 सालको झापा काण्डमा ओलीको संलग्नता रहेको भन्दै उनले भने, यसरी हत्या गर्नु भनेको नैतिक पतन हुने अपराध गर्नु हो। यो अदालतले पनि ठहर गरेको छ। उनी पार्टी अध्यक्ष मात्र होइन, प्रधानमन्त्रीसम्म हुन अयोग्य मान्छे हो भनेर भनेका छन्। उनीहरूले ओली कम्युनिस्ट पार्टीको नेता हो कि माफियाहरूको संरक्षक भन्ने प्रश्न पनि गरेका छन्। डाक्टर केसी अब एक्ला छैनन्, यो अभियान हो। अधिवक्ता अर्यालले अघि भने, ओली विरुद्धको नैतिक लडाईँ अबको हाम्रो मिसन हो। एमाले अध्यक्ष ओलीले बुधबार बैंकक जाने क्रममा डाक्टर केसीप्रति व्यङ्ग्य गर्दै निर्वाचन आयोगलाई कानुनी विषयमा कुनै अप्ठ्यारो भए डाक्टर केसीलाई सोध्नु भनेका थिए। प्रदर्शनलाई सम्बोधन गर्दै डाक्टर केसीका सहयोगी डाक्टर अभिषेक राज सिंहले ओलीलाई माफियाको घेरा बाहिर आएर बहस गर्न चुनौती दिए। उनले अघि भने, ओली कमरेड, तपाईँले अति गर्नुभयो, अब तपाईँका दिन गन्ती सुरु भए भनेर भनिएको छ।